कमरेड हाम्रो श्रद्धेय नेता कमरेड केशव बडाला आउनुभएको छ। आजका प्रमुख अतिथि पार्टीका इन्चार्ज केन्द्रीय सदस्य नेकपा एमालेका प्रमुख सचेतक कमरेड, पार्टीका अनुशासन आयोगका सदस्य कमरेड कर्ण कमरेड, प्रदेश कमिटीका नेता गणहरू Hari comrade, PK comrade, Usha comrade, हाम्रो खेलकुद महासंघका अध्यक्ष रमेश कमरेड लगायत सम्पूर्ण कमरेडहरू, पार्टीका नेतागणहरू र यो व्यस्त समयका बावजुद फाक्टाङदेखि माथि फेदीदेखि ऐसेलु खर्क जलेश्वरी महेश्वरीदेखि र तल बाहुनी डाँडा डिकुवादेखि यो अत्यन्तै प्रतिकूल मौसमका बावजुद पार्टीको यो अगुवा कार्यकर्ता भेलामा पाल्नुहुने सम्पूर्ण आदरणीय नेता कमरेडहरू, यहाँ हामी सबै भूगोलका नेता कमरेडहरू भेला भएका छौँ। सबैलाई म यहाँ हार्दिक स्वागत गर्न चाहन्छु, सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु, लाल सलाम व्यक्त गर्न चाहन्छु। निकै लामो समयपछि, निकै लामो राजनीतिक उतार चढावपछि, पार्टीभित्र आरोह अवरोहपछि आज हामीले खोटाङ जिल्लामा यो स्तरमा अगुवा कार्यकर्ताको भेला गरिरहेका छौँ। र आज यो भेला मार्फत कहिलेकाहीँ परिस्थितिहरू प्राविधिक कारणले केही समस्याहरूका कारणले भेला गतिविधिहरू हुन नसकिरहेको यो सन्दर्भमा हामीले विरोधी राजनीतिक शक्तिहरूलाई एउटा सन्देश दिइरहेका छौँ। कहिलेकाहीँ बाघ निदाएको बेला स्यालहरूको चुरिफुरी बढ्ने गर्छ, तर बाघ जब बिउजन्छ र गर्जन्छ स्यालहरू मैदान छोडेर भाग्ने गर्छन्। र आज हामीले त्यो कुराको सन्देश दिने यो कार्यकर्ताको भेला गरिरहेका छौँ। र अब बाघ बिउज्यो, अब मैदानमा आयो भन्ने कुरा म विरोधीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई म बताउन चाहन्छु। सात दलीय गठबन्धन होइन, सबै एमाले विरोधीहरू विदेशीहरूको पैसा लिएर यो मैदानमा उतारे पनि यो एमालेलाई समाप्त गर्छु भन्ने मनसाय राखे पनि तपाईहरू सबै एकातिर भएर आउनुभयो भने पनि यो खोटाङको माटोमा अब यी कार्यकर्ता जनतालाई जुरुक्कै उठाएर आउने तिनी स्थानीय तहका तिनै तहका निर्वाचनमा नेकपा एमाले क्लिन स्वीप गर्नेछ भन्ने कुराको विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। र त्यसको उदाहरण तपाईहरू हो। धेरै नेताहरू हुनुहुन्छ, मैले केही बोल्नु आवश्यक छैन। हामी कार्यक्रम बनाएर गाउँ गाउँमा जान्छौँ। मैले यति कुरा तपाईहरूको बिचमा भन्नु छ, जसरी व्यक्तिको जीवनमा कहिलेकाहीँ उतार चढाव आउँछ, पार्टीको जीवनमा पनि नेकपा एमाले जसले यो मुलुकमा सुखी नेपाली समृद्ध नेपाल बनाउने समाजवाद स्थापना गरेर यो देशलाई समृद्ध बनाउने जुन अभियान थालेको छ, जब जब एमाले बलियो हुन्छ यहाँका देशी विदेशी प्रतिक्रियावादीहरू एक भएर नेकपा एमालेलाई समाप्त गर्न खोजेका छन्। र इतिहासमा जसले नेकपा एमालेलाई समाप्त गर्न खोज्यो तिनीहरू समाप्त भएका छन् र यसपालि फेरि समाप्त हुनेछन्। म तपाईँलाई एउटा मात्रै उदाहरण बताउन चाहन्छु। जुन बेला नेकपा एमालेको 2/3 बहुमतको सरकार थियो 54 सालमा, यो जिल्लामा 76 मध्ये 72 गाविस हामीले जितेका थियौँ। अन्त त अन्त केही गर्न नसकेर नेकपा एमाले विभाजन गरेर एमाले सिद्ध्याउँछु भन्नेहरू, हामीलाई सिद्ध्याउँछु भन्नेहरू सिद्धिए र नेकपा एमाले सिद्धिएन। आजभन्दा 25 वर्ष अगाडि नेकपा एमाले विभाजन गरिएको थियो, अहिले एमाले विभाजन भएको छैन। केही नेकपा एमालेमा रहने तर सधैँ नेकपा एमालेलाई असहयोग गर्ने मान्छेहरू बाहिरिएका छन्। त्यसकारणले इतिहासमा हामीले 54 सालमा पनि त्यो कुराको पुष्टि गरेका छौँ। नेकपा एमालेलाई सिद्ध्याउन खोज्ने एमालेका मुक्सन किराँतहरूलाई समाप्त गर्दा, जननेता मदन भण्डारीलाई त्रिशुलीमा समाप्त गर्दा यो एमाले समाप्त हुन्छ भन्ने राजतन्त्र इतिहासमा समाप्त भयो। माओवादीले एमाले सिद्ध्याउँछु भन्यो, अब माओवादी सिद्धिनेवाला छ। हिजो अस्ति हाम्रो बैशाखी टेकेर माओवादी यो ठाउँमा आएको थियो। पानी कति कत्रो छ मूल कत्रो छ भन्ने कुरा भदौमा होइन, चैत वैशाखमा नाप्नुपर्छ। अब माओवादीका खुट्टी कति छन् आउने स्थानीय तहको निर्वाचनमा हामी जान्छौँ। हाम्रै टाउकोमा टेकेर, हाम्रै ढाडमा टेकेर हाम्रो टाउकामा हान्ने रणनीति असफल पार्दै हामी सबै एक भएर आए पनि टाउकामा हान्ने, जनताको बलमा टाउकामा हान्ने र उठ्नै नसक्ने बनाउने गरी अब यो अगुवा कार्यकर्ता पङ्क्तिले जिल्ला कमिटीको बैठकले केही निर्णयहरू गरेको छ, केही गाउँमा अभियान सञ्चालन गर्ने निर्णय गरेको छ, सदस्यता नवीकरण गर्ने, सङ्गठनका अधिवेशनहरू गर्ने निर्णय गरेको छ। सामूहिक जुन निर्णय गरेको छ र जुन व्यक्तिगत जिम्मेवारी लिएर अब कमरेडहरू कार्यक्षेत्रमा जानुहुन्छ र यो अभियानका दौरान हामी सयौं मान्छेहरूलाई नेकपा एमालेमा गोलबन्द गर्नेछौँ। एकपल्ट फेरि अलिकति दुःख गरौँ, अलिकति मेहनत गरौँ, अलिकति कष्ट गरौँ र पार्टीका निम्ति यो हिउँद खर्च गरौँ। यो हिउँद खर्च गऱ्यौँ भने नेकपा एमालेलाई हिजोको भन्दा माथि पुर्याउन हामी अवश्य सफल हुनेछौँ, किनभने हामी अनेकौं अग्नि परीक्षाबाट जाँचिएर यहाँ आएका छौँ। त्यसकारण सबै कमरेडहरूलाई यो व्यस्त समयका बावजुद यहाँ आइदिनु भयो, सबैलाई लाल सलाम व्यक्त गर्न चाहन्छु। र नेकपा एमालेको शिर यति पनि झिक्न नदिने गरी यो पार्टीलाई यो जिल्लामा सधैँ एक नम्बरको पार्टी बनाइराख्न अब थप ऊर्जाका साथ कार्यक्षेत्रमा जानुहुनेछ। र सबै नेताहरूलाई यो व्यस्त समयको बावजुद यहाँ आइदिनु भयो, सबैलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रममा आज हाम्रो पार्टीका जिल्ला कमिटीका सदस्य शुक्र विक हुनुहुन्न, उहाँ कोभिडको कारणले बित्नु भएको छ, उहाँप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अहिले कोभिडका कारणले बिरामी भइरहनुभएका साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो कार्यक्रम सञ्चालन गर्न म सचिव कमरेडलाई हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई फेरि एकपल्ट हात उठाएर लाल सलाम व्यक्त गर्दै म सभापतिको आसन ग्रहण गर्छु। हस्, धन्यवाद। लाल सलाम।